रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
कोरोना संक्रमणबाट वीरगञ्जमा एकजनाको मृत्यु, अन्य 16 जनामा पनि संक्रमण पुष्टि। यो साता थप 16 जना गैर आवासीय नेपालीले संक्रमणकै कारण ज्यान गुमाए। कक्षा 11मा कम्तीमा D+ grade ल्याउने विद्यार्थीले मात्र 12 कक्षाको परीक्षा दिन पाउने गरी राष्ट्रिय परीक्षा बोर्डद्वारा कार्यविधि तयार। चीनले बौद्धिक सम्पत्ति चोरी गरेको आरोप लगाउँदै टेक्सस स्थित चिनिया वाणिज्य दूतावास तत्काल बन्द गर्न अमेरिकी विदेश मन्त्रालयको निर्देशन। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा चेल्सी विरुद्ध लिभरपुलको जित, म्यान्चेस्टर युनाइटेड वेस्ट ह्याम युनाइटेडसँग बराबरीमा रोकियो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसंगबाट।
वीरगञ्जमा कोरोना संक्रमणका कारण थप एकजनाको मृत्यु भएको छ। नारायणी अस्थायी कोभिड अस्पतालमा उपचारका क्रममा मृत्यु भएका वीरगञ्ज माईस्थानका 70 वर्षीय पुरुषमा कोरोना संक्रमण पुष्टि भएको हो। गैराती गरिएको परीक्षणमा ती पुरुषसहित पर्साका थप 17 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमण भएको आशंकामा अस्ति मंगलबार नारायणी अस्थायी कोभिड अस्पतालमा भर्ना भएका ती पुरुष सोही दिन साँझ मृत्यु भएको अस्पतालका इन्चार्ज डाक्टर उदय नारायण सिंहले जानकारी दिनुभयो। 17 जना संक्रमित मध्ये एकजना नारायणी अस्पतालका, एकजना बाहिर कार्यरत चिकित्सक हुन्। सुक्खा बन्दरगाहका 2 जना स्टाफ, ट्रक चालक र एकजना निजी विद्यालयका कक्षा 10 विद्यार्थी अध्ययनरत विद्यार्थी समेत रहेको कोरोना संक्रमण देखिएको हो। संक्रमण देखिने मध्ये कोही पनि क्वारेन्टिन सेन्टरमा बसेका छैनन्। नारायणी अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन कुमार उपाध्यायका अनुसार संक्रमित 17 मध्ये 9 जनाले आफैले पैसा तिराएर परीक्षण गराएका र चिकित्सकको सिफारिसमा परीक्षणका लागि गएका थिए। अन्य 5 जना उपचारकै क्रममा रहेका थिए। चिकित्सकका अनुसार उनीहरू कडा निमोनिया देखिएका बिरामी हुन्। 2 जना यसअघि संक्रमितको कन्ट्याक्ट ट्रेसिङमा गएका हुन्। पेड टेस्ट सुरु भएपछि पछिल्लो समय वीरगञ्जमा संक्रमितको संख्या बढ्न थालेको छ। हालसम्म स्वेच्छाले परीक्षण गराएका 24 जनामा कोरोना पुष्टि भएको छ। डाक्टर निरज सिंह वीरगञ्जमा कोभिड-19 समुदायमा फैलन सुरु भइसकेको बताउनुहुन्छ। संक्रमितमा गम्भीर प्रकृतिको निमोनियाको लक्षण समेत देखिन थालेको भन्दै उहाँले कन्ट्याक्ट ट्रेसिङ र टेस्टिङ तीव्र बनाउन आवश्यक रहेको बताउनुभयो। सहायक प्रमुख जिल्ला अधिकारी ललित कुमार बस्नेतका अनुसार ट्राभल हिस्ट्री बिनाका र कतिपय लक्षण सहितका संक्रमित समेत देखिएकाले निकै गम्भीर बन्नुपर्ने अवस्था सृजना भएको बताउनु भएको छ।
कोरोना संक्रमणका कारण विश्वभर पछिल्लो साता 16 नेपालीको मृत्यु भएको छ। गैर आवासीय नेपाली संघ अन्तर्गतको स्वास्थ्य समितिका अनुसार यो साता मात्रै कतारमा 8, संयुक्त अरब इमिरेट्स युएईमा 5 र कुवेतमा 3 जनाको मृत्यु भएको हो। यो सँगै कोरोना संक्रमणका कारण प्रवासमा ज्यान गुमाउने नेपालीको संख्या 160 पुगेको छ। यस्तै भारत, साउदी अरब, युएई र कुवेतमा मात्र यो साता 950 नेपालीमा संक्रमण पुष्टि भएको छ। हालसम्म विभिन्न मुलुकमा 30,571 नेपालीमा संक्रमण पुष्टि भएकोमा 28,681 जना निको भइसकेका छन्।
लकडाउन खुलेसँगै मुलुकभर छोटो दूरीका सार्वजनिक सवारी साधन आजबाट सञ्चालनमा आएका छन्। थन्काएर राखिएका सबै सवारी साधन बिहानैदेखि सडकमा निकालिएको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौलाले जानकारी दिनुभयो। सार्वजनिक सवारी चढ्ने सबैले अनिवार्य मास्क लगाउनु पर्नेछ। यातायात मजदुरले आफ्नो सुरक्षा साधनको प्रयोग गर्दै काममा खटिने सिटौलाले बताउनुभयो। सरकारले तोके बमोजिम क्षमताको 50% यात्रु चढाउने र 50% बढी भाडा लिने महासंघले उल्लेख गरेको छ। यद्यपि यातायात मजदुरको कोरोना बीमाका लागि सरकारसँग भएको सम्झौता अनुसार प्रक्रिया अघि नबढेको सिटौलाले गुनासो गर्नुभयो। त्यसका लागि पहल जारी राख्ने उहाँको भनाइ छ। यसैबीच सार्वजनिक यातायातमा यात्रुको स्वास्थ्य सुरक्षाको मापदण्ड नबनेकाले जोखिम बढ्न सक्ने भन्दै विशेष सतर्कता अपनाउन विज्ञले सुझाव दिएका छन्।
समुदायमा कोरोना भाइरसको संक्रमण फैलिएको भन्दै स्थानीय प्रशासनले सप्तरीको राजविराज नगरपालिका क्षेत्रमा बिहान 5 बजेदेखि निषेधाज्ञा जारी गरेको छ। जिल्ला सुरक्षा समितिको हिजो साँझ बसेको बैठकले अर्को सूचना जारी नहुन्जेलसम्मका लागि राजविराज नगरपालिका क्षेत्रमा निषेधाज्ञा जारी गरेको हो। नगरपालिकामा कोभिड-19 समुदायमा फैलिएकाले थप संक्रमण रोक्न राजविराज नगरपालिकाले नगरपालिका क्षेत्रभित्र पूर्ण लकडाउनको आह्वान गरेको थियो। प्रमुख जिल्लाधिकारी शंकर हरि आचार्यद्वारा जारी विज्ञप्तिमा आवश्यक सेवाहरू बाहेक अनावश्यक आवत जावत र हिन्डुल गर्न रोक लगाइएको उल्लेख छ। आदेश उल्लङ्घन गर्नेलाई कानून बमोजिम कारवाही गरिने जिल्ला प्रशासन कार्यालयले जनाएको छ।
कक्षा 11मा कम्तीमा D+ grade ल्याउने विद्यार्थीले मात्र 12 कक्षाको परीक्षा दिन पाउने गरी राष्ट्रिय परीक्षा बोर्डले कार्यविधि तयार पारेको छ। कक्षा 12को अन्तिम परीक्षा सञ्चालनको अधिकार विद्यालयलाई नै दिने सरकारी निर्णय पश्चात बोर्डले सो नियम सहितको कार्यविधि तयार पारेको हो। सो कार्यविधि चालु आर्थिक वर्षदेखि नै लागू हुने बोर्डले बोर्डको कक्षा 12 तर्फका परीक्षा नियन्त्रक कृष्ण प्रसाद शर्माले बताउनुभयो।
हामीले बोर्डबाट कार्यविधि पास गरिसकेका छौँ। अब सम्भवतः आजसम्म हामीले हाम्रो वेबसाइटमा राखिदिन्छौँ। हामीले मूल्याङ्कनलाई अब विद्यालयले नै जिम्मेवारी जवाफदेही कार्यविधिले बनाएको छ। विद्यालयले नै मूल्याङ्कन गर्ने, विद्यार्थीले नै सर्टिफिकेसन गर्ने, विद्यालयले नै पुनः मौका परीक्षा सञ्चालन गर्न पाउने, यी सबै कुराहरू हामीले विद्यालयलाई नै जिम्मेवारी र जवाफदेही बनाएका छौँ।
कक्षा 11 को परीक्षा सञ्चालन व्यवस्थापन मूल्याङ्कन नतिजा प्रकाशन तथा प्रमाणीकरण कार्यविधि 2077 परीक्षा सम्बन्धी सम्पूर्ण जिम्मेवारी विद्यालयलाई दिइएको छ। विद्यार्थीले पुनर्योग तथा उत्तर पुस्तिका हेर्न चाहेमा विद्यालयले नै सहजीकरण गर्नेछन्। विद्यार्थीले पाएको अङ्क तथा मूल्याङ्कन समेत बोर्ड पठाउनु नपर्ने भएको छ। यद्यपि कक्षा 12 को परीक्षाका लागि फारम भर्दा कम्तीमा D+ grade पाएका विद्यार्थीलाई मात्रै सहभागी गराउन कार्यविधिले निर्देश गरेको छ। विद्यालयको परीक्षामा D+ नल्याउने विद्यार्थीलाई पुनः मौका परीक्षा लिइने कार्यविधिमा उल्लेख छ। सो मौका परीक्षामा समेत ग्रेड वृद्धि गर्न नसक्ने कक्षलाई कक्षा 12 को बोर्ड परीक्षामा सहभागी हुन पाउने छैनन्।
वित्तीय प्रणालीमा अधिक तरलता थुप्रिएपछि नेपाल राष्ट्र बैंकले आज 20 अर्ब रुपियाँ प्रशोधन गर्ने भएको छ। रिभर्स रिपो मार्फत केन्द्रीय बैंकले सो पैसा बजारबाट झिक्न लागेको हो। तरलता व्यवस्थापनकै लागि भनेर राष्ट्र बैंकले बजारबाट पैसा तान्न लागेको हो। पछिल्लो पटक करिब एक महिना अघि पनि राष्ट्र बैंकले रिभर्स रिपो मार्फत पैसा तानेको थियो।
मुगुमा लकडाउन खुलेसँगै रारा विमानस्थलबाट तारा एयरले आफ्नो नियमित उडान सुरु गरेको छ। लकडाउनका कारण गत चैतदेखि बन्द रहेको रारा विमानस्थलबाट तारा एयरले नेपालगञ्जदेखि नियमित उडान सुरु गरेको छ। हिजो पहिलो फ्लाइट खाली भए पनि दोस्रो फ्लाइटमा 9 जना यात्रु लिएर फर्कदा 8 जना लिएको तारा एयरका स्टेशन इन्चार्ज शेरबहादुर भामले बताउनुभयो। मुगुमा भिजिट कर्णाली एन्ड ट्राभल्सको पहलमा तारा एयरले उडान सुरु गरेको हो। एयरलाइन्सले उडान थालनी गरेपछि बिरामी तथा अलपत्र परेका कर्मचारी स्थानीयलाई सहज भएको छ।
प्रदेश 5 को भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले विभिन्न जिल्लामा 16वटा चिस्यान केन्द्र निर्माण गरिरहेको छ। तर त्यस्ता चिस्यान केन्द्र निर्माणका क्रममा केही स्थानमा काम नसकिँदै सम्झौताभन्दा बढी भुक्तानी दिएको पाइएको छ। त्यसको उदाहरण रूपन्देहीको समरीमाई गाउँपालिकाको चिस्यान केन्द्र हो, जहाँ 22 लाखको काम गरेर प्रदेश मन्त्रालयले 71,97,000 भुक्तानी दिएको छ। बुटवलबाट सहकर्मी अमृता अनमोलको रिपोर्ट।
प्रदेश 5 को भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको सहयोगमा रूपन्देहीको समरीमाई गाउँपालिकामा चिस्यान केन्द्र बन्दैछ, जहाँ अहिलेसम्म जग, बीम र पिलर ढलान भएको छ। यस काममा प्राविधिकहरूले 22 लाखको अनुमानित लागत निकालेका छन्। तर प्रदेशको मन्त्रालयले भने यही काममा 71,97,000 अनुदान खर्च भएको भन्दै भुक्तानी दिएको छ। सम्झौता भएको भवानी स्वावलम्बन बहुउद्देश्य सहकारीले 22 लाखको काम गर्दा 72 लाख भुक्तानी पाएको छ, जसले सहकारीका सदस्यहरू नै आश्चर्यचकित भएका छन्। समरीमाई गाउँपालिकाका स्थानीय बासिन्दा तथा सहकारीका सदस्य निरञ्जन पाठक।
त्यो जति काम भएछ त्यसको मूल्याङ्कन गरेर त्यति पैसा पठाउनु पर्ने हो। प्रदेश सरकारले त्यही त्रुटि गरेको छ।
गत वर्ष जेठमा मन्त्रालयले समरीमाईका 9वटा सहकारीलाई चिस्यान केन्द्र निर्माणमा अनुदान दिने निर्णय गरेको थियो। मन्त्रालयकै पहलमा सबै सहकारीको साझेदारी हुने गरी भवानी स्वावलम्बन बहुउद्देश्य सहकारी मार्फत रकम भुक्तानी हुने गरी चिस्यान केन्द्र बनाउने सम्झौता भएको थियो। चिस्यान केन्द्र निर्माण समितिका अध्यक्ष ओम प्रकाश गुप्ता।
22 लाखको काम भयो, 72 लाख दियो, 50 लाख रुपियाँ। त्यही कारणले त भवानीको नाममा पैसा आयो। जुन संस्थाले पैसा निकासा व्यक्तिगत चेक काटेर ठेकेदारलाई दियो त्यसको जिम्मेदार त्यही हो।
रहस्यको कुरा के छ भने मन्त्रालयकै कर्मचारीले निर्माणको काम गरेका छन्। सहकारीका व्यवस्थापक अशोक तिवारी र कृषि मन्त्रालयका करार कर्मचारी समेत रहेका अष्टविनायक निर्माण कम्पनीका सञ्चालक सुगम कोइरालाको चलखेलमा रकम लेनदेन भएको खुलेको छ। मन्त्रालयले पनि चिस्यान केन्द्र बनाउँदा कमजोरी भएको स्वीकार गरेको छ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय प्रदेश 5 का प्रवक्ता विनोद घिमिरे।
त्यो राम्रो तरिकाले गइदिएको भए यो प्रदेशकै सातवटा सहकारी मिलेर बनाउने राम्रो एउटा आयोजना बन्थ्यो र त्यसमा अलिकति मैले अघि पनि कुरा गरेँ, केही त्रुटिहरू भएका छन् र त्यसमा हामीले सच्याउनका लागि चाहिँ सम्बन्धित सबै पक्षलाई सचेत गराएको।
आफ्नै हात जगन्नाथ भने जस्तै अनुदान दिने कर्मचारी निर्माणमा लागेपछि चिस्यान केन्द्रमा लापरवाही भएको देखिन्छ। प्राविधिक सल्लाह दिन नियुक्त भएका कर्मचारीले नै चिस्यान केन्द्र बनाउँदैछन् भन्ने बारे मन्त्रालय अनभिज्ञ भने थिएनन्। मन्त्रालयले बनाइरहेका अन्य 15वटा चिस्यान केन्द्रमा पनि यस्तै नियत देखिएको छ। अनुदानका नाममा भइरहेको यस्तो जालझेलबारे छानबिन गरे मात्रै अनियमितता रोकिनेछ। रेडियो कान्तिपुरका लागि अमृता अनमोल, बुटवल, रूपन्देही।
अमृता अनमोलको यो रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। बागमती प्रदेश सरकारले 2 वर्षमा 32वटा पक्की पुल निर्माण गरेको छ। प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालयले निर्माण सम्पन्न गरेको 32वटा पुलको मुख्यमन्त्री डोरमणि पौडेलले एक साथ उद्घाटन गर्नुभएको छ। 2 वर्षमा निर्माण गरिएका 32वटा पुलको लागत 73 करोड 67 लाख रुपियाँ छ। 32वटा पुलको लम्बाइ 993 मिटरको छ। यातायात पूर्वाधार निर्देशनालय हेटौँडाका निर्देशक डाक्टर सहदेव भण्डारीका अनुसार प्रदेश सरकारको लगानीमा 2 वर्षमा ललितपुर, सिन्धुपाल्चोक र काभ्रेमा 5-5वटा पक्की पुल निर्माण गरिएका छन्। यस्तै चितवन, दोलखा र नुवाकोटमा 3-3वटा पुल निर्माण गरिएको छ। मकवानपुरमा 2टा, भक्तपुर, काठमाडौँ, धादिङ, सिन्धुली र रामेछापमा 1-1वटा पुल निर्माण भएका छन्। यस्तै बागमती प्रदेश सरकारको लगानीमा 13 जिल्लामा 120वटा पक्की पुल निर्माणाधीन अवस्थामा रहेका छन्।
पत्नी हत्याको अभियोगमा दोषी ठहर भई डिल्ली बजार कारागारमा रहेका पूर्व डीआईजी रञ्जन कोइराला जेलमुक्त भएका छन्। कोइराला आज बिहान 11:50 जाँदा डिल्ली बजार कारागारबाट निजी कारमा बाहिरिएका हुन्। केही दिनअघि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सहितको इजलासले सर्वस्वसहित जन्मकैदको सजाय पाएका कोइरालाको बाँकी कैद मिनाहा गरेको थियो। कोइराला पत्नी गीता ढकालको हत्या गरेको अभियोगमा दोषी ठहर भएका थिए। कोइरालाले मकवानपुरको टिस्टुङ पालुङमा हत्या गरी जलाएर फर्किँदै गर्दा काठमाडौँबाट पक्राउ परेका थिए। सशस्त्र प्रहरीका पूर्व डीआईजीलाई प्रधान न्यायाधीश सम्मिलित सर्वोच्च अदालतको संयुक्त इजलासले भारी कैद छुट दिएको हो। श्रीमती हत्या गरी शव समेत नष्ट गरेका तत्कालीन डीआईजी रञ्जन कोइरालालाई जन्मकैद हुने सजाय घटाएर सर्वोच्च अदालतले 8.5 वर्ष मात्रै कैद सजाय सुनाएको हो। सर्वोच्चले असार दोस्रो साता गरेको फैसलाका आधारमा कोइराला आज कैदमुक्त भएका हुन्।
अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाको विदेश मन्त्रालयले टेक्सस स्थित चिनिया वाणिज्य दूतावास तत्काल बन्द गर्ने निर्देशन दिएको छ। चीनले बौद्धिक सम्पत्ति चोरी गरेको भन्दै अमेरिकाले भोलिसम्म वाणिज्य दूतावास बन्द गर्न भनेको अमेरिकी विदेश मन्त्री माइक पोम्पियोले बताउनुभयो। बेजिङले राजनीति केन्द्रित निर्णय व्हाइट हाउसले गरेको आरोप लगाएको छ। चिनिया विदेश मन्त्रालयले भने वासिङटन स्थित दूतावासका कर्मचारीमा लगातार ज्यान मार्ने धम्कीका फोन आउने गरेको उल्लेख छ। चीन र अमेरिका बीच पछिल्लो समय सम्बन्ध अत्यन्त तनावपूर्ण बनेको छ। बेजिङसँग व्यापार सम्बन्धसहित कोरोना भाइरस महामारीका कारण समेत पछिल्लो समय तनाव बढेको हो। यसबीच अमेरिकी न्याय मन्त्रालयले कोभिड-19को खोप विकासको कार्यक्रमको चीनले जासुसी गरिरहेको आरोप लगाएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले अन्य चिनिया वाणिज्य दूतावास पनि बन्द गर्ने निर्णय हुन सक्ने बताउनु भएको छ।
युद्धविरामका लागि वार्तामा रहेको तालिबान विरुद्ध अफगानिस्तानको सरकारी सेनाले गरेको हवाई आक्रमणमा 45 जनाको मृत्यु भएको छ। हेरत प्रान्तको एद्रस्कान जिल्लामा भएको हवाई आक्रमणमा मारिने मध्ये 8 जना सर्वसाधारण छन्। अन्य 37 जना तालिबान लडाकु रहेको भनिए पनि केही सर्वसाधारण समेत मारिएको अल जजिराले उल्लेख गरेको छ। दुई चरणमा हवाई कारवाही भएको अल जजिराले उल्लेख गरेको छ। अमेरिकाको मध्यस्थतामा अफगान सरकार र तालिबान बीचको वार्ता कैदी रिहामा सहमति हुन नसक्दा बिथोलिएको हो। वार्ता बिथोलिएपछि पुनः हिंसात्मक घटनामा वृद्धि भएको छ।
अब खेल प्रसंग। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिभरपुलले चेल्सीमाथि 5-3 गोल अन्तरको जित दर्ता गरेको छ। आफ्नै घरेलु मैदानमा चेल्सीमाथि जित दर्ता गरेको लिभरपुलले यो सिजनको प्रिमियर लिग च्याम्पियनको ट्रफी पनि उचाल्यो। चेल्सी विरुद्धको जितसँगै क्याप्टन जोर्डन हेन्डरसनले सन् 1990मा लिभरपुलको ट्रफी जित्दाका प्रशिक्षक केन्नी डग्लिसको हातबाट ट्रफी उचालेका हुन्। लिभरपुलसँग हार बेहोरेको चेल्सीले च्याम्पियन्स लिगमा स्थान बनाउन आइतबार वोल्भरह्याम्पटनसँगको खेलमा जित हात पार्नुपर्नेछ। लिभरपुलले 30 वर्षपछि प्रिमियर लिगको उपाधि उचालेको हो। लिभरपुलका लागि Naby Keita, Trent Alexander, Georginio Wijnaldum, Roberto Firmino र एलेक्स ओक्सलेडले गोल गरे।
प्रिमियर लिगमा भएको पछिल्लो खेलमा म्यान्चेस्टर युनाइटेड वेस्ट ह्याम युनाइटेडसँग बराबरीमा रोकिएको छ। म्यान्चेस्टर युनाइटेड वेस्ट ह्यामसँग 1-1 गोलको बराबरीमा रोकिएको हो। घरेलु मैदानमा मासुन ग्रिनवुडले गोल गरेपछि युनाइटेड हारबाट जोगिएको थियो। त्यसअघि पहिलो हाफको इन्जुरी समयमा मिचेल एन्टोनियोले पेनाल्टीमा गोल गर्दै वेस्ट ह्यामलाई अग्रता दिलाएका थिए। घरेलु मैदानमा बराबरी खेलेसँगै युनाइटेड लिगको तेस्रो स्थानमा उक्लिएको छ। युनाइटेडले 37 खेलमा 63 अङ्क जोडेको छ। युनाइटेडको बराबरीसँगै शीर्ष चारमा रहने टिमको टुङ्गो अन्तिम खेलबाट तय हुने भएको छ।
छ। यता वेस्ट ह्याम भने रेलिगेसनबाट जोगिएको छ। 38 अङ्क जोडेको वेस्ट ह्याम 15औं स्थानमा छ। हवस्, कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। दिवा र प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।
रेडियो कान्तिपुर, रेडियो राष्ट्र।